नेपालको कानुनले अहिले पशुहरूलाई यति धेरै अधिकार सम्पन्न गरेको छ। तपाईहरुलाई थाहा छ, अघि कुरा आउँदै थियो, चार खुट्टे जनावर गोरुलाई काट्दाखेरि जेल चलान हुनुपर्छ। यता हाम्रो नजिकै वन जङ्गल छ होला, त्यतातिर तपाईहरुले एउटा हरिण मृग मार्नुभयो भने तपाईहरुलाई जेल ठोकिदिन्छ। तर यहाँ तपाई हामीलाई मार्दाखेरि हत्यारा जेल पर्ने स्थिति छैन। त्यसो भएको हुनाले तपाई हाम्रो मूल्य पशुभन्दा तल छ क्या। त्यसलाई मानव अधिकार सुसम्पन्न अथवा मानव अधिकार प्रत्याभूत गर्नको लागि समय लाग्छ। त्यो प्रत्याभूत हुनको लागि तपाई हामी, हाम्रो समुदाय, हाम्रो छोराछोरी, हाम्रो नाता नातिना, हाम्रो भाइ बहिनीहरू अब यो देशको सञ्चालन गर्ने ठाउँमा पुर्याउनु पर्नेछ। हाम्रो छोराछोरीलाई अब कलम चलाउने ठाउँमा पुर्याउनु पर्नेछ। हाम्रो छोराछोरी भाइ बहिनीहरूलाई यो मायक समाउने बनाउनु पर्नेछ क्या। हामी दया मायामा भिख मागेर मागी खाने थाङ्ने जस्तो भएर मात्रै बाँच्नु हुँदैन। यो गल्लीहरू चाहिँ मैले पैदल हिँडेर निकै पटक छिचोलेको छु। तपाई हाम्रो व्यवस्था र परिस्थिति, बाध्यता, आवश्यकता परिपूर्तिका लागि तपाईहरूको यो सुन्दर र ऐतिहासिक बस्तीमा, तपाईहरूको पाखा पखेरामा म आफ्नो छाक टार्नको लागि काठको लक्कडी बोक्न धेरै पटक आएको छु। यो विगतको परिस्थिति र अहिले पनि त्यो परिस्थिति कहाँ हाम्रो सुध्रेको छ र त्योभन्दा पनि झन् विकराल बन्दै गइराखेको छ। हामी तपाई त्यही एक छाक एक ट्यान्रो टार्नकै लागि हामी व्यग्र रूपमा सम्मिलित छौँ। त्यसमै लागि पर्नु परेको छ। हाम्रो जीवन त्यही समर्पण गर्नु परेको छ। यो राजनीतिक कुरा त कहाँ हो कहाँ। त्यसो भएको हुनाले तपाई हामीले के बुझ्नुपर्छ भने तपाई हामी अब आफ्नो र आफ्नो परिवारका सुख सुविधाका लागि छाक टार्नको लागि मात्र सङ्घर्ष गरेर दुःख गरेर हाम्रो छोराछोरीहरूको भाग्य र भविष्य बन्दैन र यो मुलुकको, यो देशको भाग्य र भविष्य पनि बन्दैन। यो कुरा चाहिँ तपाई हामी घाम जत्तिकै छर्लङ्ग भइसक्यौँ होला सायद। यदि त्यसो नहुँदो हो त हामी धेरै वर्षदेखि यतिका उमेर पार भइसक्दाखेरि धेरै दुःख गऱ्यौँ नि त, धेरै सङ्घर्ष गऱ्यौँ। पेट पटुकीले कसेर हामी खाई नखाई पानी खाएर हाम्रो छोराछोरीहरूको भविष्यको लागि हामी दुःख नगरेको कहाँ हो र? तर हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य त पक्कै पनि बनेन। त्यसो भएको हुनाले यो देशको र हाम्रो छोराछोरी, हाम्रो दर सन्तानको र सारा नेपालीको भविष्य, उज्जवल भाग्य र भविष्य निर्माणको लागि अब राजनीतिमा सफल बन्नुपर्ने रहेछ भन्ने निष्कर्षका साथ, निचोडका साथ हामी सकि नसकी, जानी नजानी राजनीतिक यात्रामा जोडिएका छौँ। त्यही मङ्गोल नेसनल अर्गनाइजेसन जो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको, स्थापित गर्नुभएको यो सङ्गठनमा आबद्ध भएर जोडिएका छौँ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा सरिक हुँदै गर्दा धनकुटा जिल्लाको पूर्वी उत्तर क्षेत्रमा मोरङ नजिक भएको नाताले हामीले त्यहाँ पनि लामो समयदेखि हामी कार्यक्षेत्र बनाएर यहाँहरूसँग जोडिन प्रयास गरिराखेका छौँ। र अहिले भने मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य भएको हैसियतले देशैभरिको कार्यभार आफ्नो काठमा आइसकेको छ र त्योभन्दा अगाडि पनि हामी यो धनकुटा जिल्लामा सकेसम्म तपाईँहरू समक्ष यहाँका स्थानीय मङ्गोल मूलवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष जोडिनको लागि हामी धेरै प्रयत्न गरिराखेका थियौँ र अहिलेसम्म त्यो निरन्तरता कायम छ। र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिले हामी यसो हुनुमा, यो देश यो स्थितिमा पुग्नमा विगत अथवा इतिहासमा घटेका घटनाहरूको कारणले यो हुन पुगेको हो। त्यो कुरा तपाईँ हामीले बुझ्न सक्नुपर्छ। विगतमा के के भयो त तपाईँ हाम्रो पुर्खाहरू बिचमा, यो शासकहरूको बिचमा के कमजोरी भयो, कहाँ त्रुटि भयो, के हुनुपर्थ्यो, त्यो कुराहरू चाहिँ तपाईँ हामीले अध्ययन गर्नुपर्छ। त्यो इतिहास, त्यो जग हामीले बुझ्न सकेनौँ भने यो वर्तमान हामीले केही पनि बुझ्न सक्दैनौँ। र तपाईँ हामीले जति भविष्य चिन्ता गरे पनि हाम्रो भविष्य निर्माणका लागि जति नै दुःख गरे पनि यो वर्तमानमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, के गर्दाखेरि हाम्रो भविष्य बन्छ भन्ने कुरा हामीले अहिले छुट्याउन सकेनौँ, त्यो अनुसार हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो भविष्य बन्दैन अथवा यो देशको भविष्य बन्दैन। त्यसकारणले गर्दाखेरि यो देशको भाग्य र भविष्य उज्जवल बनाउनको लागि तपाईँ हामीले अब राजनीतिक यात्रामा जोडिएका महानुभावहरूले केही न केही स्वार्थहरूलाई पर सारेर समाजसेवाको भाव, देशप्रेमका साथ अगाडि बढ्नुको कुनै विकल्प छैन। यो देश त्यसै बन्दैन के तपाईँ हामीले केही न केही गुमाएनौँ भने, केही न केही हामीले त्याग गरेनौँ, हामीले सङ्घर्ष गरेनौँ भने यो देश बन्दैन। त्यति सजिलै देश बन्ने कुरा होइन। यो देशको भाग्य र भविष्य उज्जवल भयो भने यो देशका सारा नेपाली नागरिकको, नेपाली जनताको अटोमेटिक भविष्य बन्छ। त्यसकारणले गर्दाखेरि यो देश बनाउनुमा मेरो तर्फबाट के दायित्व हुन सक्छ, के गर्न सक्छु, मेरो कर्तव्य के हो भन्ने कुरा चाहिँ तपाईँले आफूलाई चाहिँ आत्मबोध हुनुपर्छ। तपाईँले गर्नुभएको विगतका कमी कमजोरी गल्तीहरूलाई सच्याउनुपर्छ। त्यसो भयो भने मात्रै तपाईँले यो देशलाई माया गरेको, यो माटोलाई अथाह प्रेम गरेको अर्थ राख्नेछ। तपाईँ हामी देशलाई माया गर्छौँ भन्छौँ, समाजलाई माया गर्छौँ भन्छौँ, तर हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट केही पनि समर्पण नभएको कारणले, योगदान नभएको कारणले गर्दाखेरि यो हालत बेहोर्नु परेको। त्यसो भएको हुनाले तपाईँ हामी अब सुध्रिन जरुरी छ। तपाईँ हामीले हाम्रो समाज यति धेरै दलदलमा फसेको छ, यति धेरै जर्जर बनेको छ, यसलाई उठाउनको लागि समय लाग्छ। किनभने विगत लामो समयदेखि धेरै कुराहरूमा मानिसलाई आवश्यक पर्ने आधारभूत कुराहरू, मौलिक अधिकारका कुराहरू लामो समयदेखि छिन्न भिन्न बनाइएको छ अथवा शासकहरूले बनाएको छ। यसलाई पुनर्निर्माण गर्नको लागि धेरै समय लाग्छ। आजभोलि हामीले त्यसको नतिजा खोजेर, परिणाम खोजेर चाहिँ सम्भव छैन। बिस्तारै बिस्तारै हाम्रो जस्तो प्रयत्न रहन्छ, हाम्रो जति दुःख मेहनत रहन्छ, त्यसरी नै चाँडो चाँडो हुँदै प्राप्त हुँदै जानेछ। यति बेला त तपाईँ हामीलाई पशुभन्दा तल राखेको अवस्था छ। मानव हुनको लागि हाम्रो प्रयत्न एकदमै तीव्र रूपमा प्रयास भइराखेको छ। अहिले भनेको त्यो स्थिति छ। त्यसो भएको हुनाले तपाईँ हामी कम्तीमा जति सक्छौँ त्यति चाहिँ इमान्दारपूर्वक गर्न सक्नुपर्छ, कुनै आग्रह पूर्वाग्रह बिना। तपाईँ हामीले यो राजनीतिक अभियानमा सरिक भइसके पछाडि, मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिसके पछाडि सामान्य कुराहरूमा अल्मलिनु हुँदैन क्या। यति बेला हाम्रो राजनीतिक चेतना अलिकति कमजोर भएको कारणले गर्दाखेरि सानोतिनो कुरामा चाहिँ चित्त दुखाउने, साथी साथीमा मङ्गोल नेसनल अर्गनाइजेसनकै नेता कार्यकर्ताहरूमा जुहारी खेल्ने, ऊभन्दा अर्को, अर्कोले त्योभन्दा अर्कोलाई, त्यस्तो खालको प्रवृत्ति चाहिँ तपाईँ हामीले त्याग्नुपर्छ। त्यो प्रवृत्ति चाहिँ अन्य बाहुनवादी पार्टीहरूमा छ, त्यसरी टिकिराखेको पार्टीहरू हुन्। त्योबाट हामी माथि उठ्नुपर्छ, त्यो संस्कार हामीले त्याग्नुपर्छ, त्यो चेतना अबको कमिङ जेनेरेसनलाई हामीले भर्नुपर्छ र हामीबाट त्यो सुरु हुनुपर्छ। कमी कमजोरी हुन्छ, जसकोबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ, तपाईँबाट पनि हुन्छ, मानवबाट हुन्छ। त्यो कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन भन्न खोजेको मैले। कसैले अब भने जस्तो गर्दैन होला, कसैले जान्दैन होला, उसले अन्जानमा भुल गरेको होला, त्यसलाई पनि आम माफीको रूपमा हामीले लिएर सकारात्मक सोच विकास गरेर हामी अगाडि बढ्नुपर्नेछ यति बेला। र हामीले गाउँ बस्तीमा मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन प्रवाहित गर्नको लागि, पुर्याउनको लागि यो धनकुटा जिल्लामा अलि सकस हुन्छ, त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। भूगोलको हिसाबले, भौगोलिक विकटताको कारणले हामीले भने जस्तो सोचे जस्तो हामीले कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाउन सक्दैनौँ होला, तर तपाईँहरूले भरपुर प्रयत्न चाहिँ गर्नुपर्छ। त्यसमा हाम्रो तर्फबाट साथ र सहयोग एकदमै रहन्छ। हामी छिमेकी जिल्लामा बसोबास गरिराखेका छौँ, त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई सम्झिनुहुनेछ र के समस्या पर्छ, के सहयोगको खाँचो पर्छ, हामीलाई निर्धक्क रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। साङ्गठनिक एउटा विधि तौर तरिका छ। जिल्ला सभाले प्रान्तीय सभालाई तपाईँहरूले सूचना दिनुहुनेछ, जानकारी गराउनुहुनेछ। त्यही प्रान्तीय सभाबाट हामी तपाईँहरू समक्ष जोडिन्छौँ, एकबद्धता जाहेर गर्न आइपुग्छौँ र समस्याहरू, आवश्यकताहरू हामी परिपूर्ति गर्नेछौँ। हामी सँगसँगै यो राजनीतिक यात्रामा अगाडि बढ्छौँ। र अब उपस्थित महानुभावहरू, यहाँ धेरै कुराहरू जोड्न समय अभावको कारणले गर्दाखेरि सम्भवै छैन। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। त्यसो भएको हुनाले मैले धेरै लामो समय लिन गुन्जाइस छैन र तपाईँहरू बिचमा थोरै कुराहरू अन्त्यमा जोडेर म बिदा हुनेछु। र हामीलाई अहिले पनि बुजुर्ग भनाउँदाहरूले, पढे लेखेका भनाउँदाहरूले अहिले पनि भ्रम सिर्जना गरेर झुक्क्याइराखेको अवस्था छ। जुन अहिले तपाईँ हाम्रो समुदायलाई छिन्न भिन्न बनाउनको लागि, हामीलाई शक्ति कमजोर बनाउनको लागि जुन धेरै लामो समय होइन, 2052 सालदेखि प्रयास गरेको देखिन्छ आधिकारिक रूपमा। 2052 सालमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान भन्ने दरबारबाट जुन षड्यन्त्र लन्च भयो, त्यस पछाडि चाहिँ हाम्रो शक्ति कमजोर भएको देखिन्छ। त्योभन्दा अगाडि निकै हाम्रो पुर्खाहरू एक भएर लडेको, मुद्दा एउटै बनाएर लडेको इतिहास साँची छ। तर त्यस पछाडि चाहिँ जब आदिवासी जनजाति उत्थान प्रतिष्ठान खोलिसके पश्चात हाम्रो समुदायहरू छिन्न भिन्न भएको छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, जब त्यो आदिवासी जनजाति उत्थान प्रतिष्ठान खोलिसके पश्चात 2056 सालमा चाहिँ आदिवासी जनजाति महासङ्घको निर्माण भयो र त्यस पछाडि चाहिँ झन् एक खालको कानुन पास गर्यो। त्यो कानुन पास गरिसके पछाडि चाहिँ मूलवासी मङ्गोलहरूलाई भाषाको नाममा, धर्मको नाममा, संस्कार संस्कृतिको नाममा चाहिँ अलग अलग बनायो। राईहरू अलग्गै, लिम्बूहरू अलग्गै, मगरहरू अलग्गै हुन्। यो एउटै समुदाय होइन, एउटै नस्लको होइन, फरक फरक हुन्। किनभने उनीहरूको भाषा अलग्गै छ, लिम्बूहरूको भाषा अलग्गै छ, संस्कार संस्कृति अलग्गै छ, भूगोल पनि विभिन्न खालको नामाङ्करण गरेर भ्रम छरेर अलग्गै बनायो। यसरी गरेर तपाईँ हाम्रो शक्ति कमजोर बनाउनको लागि राज्यबाट ठुलो फन्ड, ठुलो पैसा ढुकुटी खर्च गरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि डोनेसन माग्दै देशबाट नपुगेको अवस्थामा त्यसरी भिख माग्दै ठुलो खर्च गरेको छ र हामीलाई त्यसरी चाहिँ टुक्र्याएको अवस्था छ। अहिले पनि त्यो अभियान जारी छ नि त, आदिवासी जनजाति अभियन्ता साथीहरूबाट होइन, जुन त्यहाँनिर पढे लेखेका भनाउँदाहरू छन् जो बुद्धिजीवी होइनन्, त उनीहरूलाई वार्षिक रूपमा खर्च आएको हुन्छ, पैसा आएको छ। त्यो पैसा पचाउनको लागि, त्यो सेवा सुविधा प्राप्त गर्नको लागि अहिले पनि जारी छ। पहिलाको तुलनामा चाहिँ घटेको छ, तर त्यो कायम छ। त्योबाट हामी माथि उठ्नको लागि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त्यस विरुद्ध नीति र कार्यक्रम बनाउनु भएको छ। आफ्नो विचार सार्वजनिक गरेर तपाईँ हामीलाई त्यो विचार सर्कुलर गर्नुभएको छ, जुन कि तपाईँ हामी आदिवासी जनजाति होइनौँ, मतवाली पनि होइनौँ, हामी मूलवासी मङ्गोल रहेछौँ भन्ने कुरा आयो नि त। मूलवासी मङ्गोल भन्ने शब्दबाट मात्रै हामी नस्लीय रूपमा, सामुदायिक रूपमा, भावनात्मक रूपमा जोडिन सक्छौँ भन्ने कुरा चाहिँ एकदमै मेजर कुरा हो कि मूलवासी र मङ्गोल भन्ने शब्दबाट मात्रै यो देशैभरिका मङ्गोलहरू जोडिन सकिन्छ। त्योभन्दा दायाँ बायाँ हामीले अन्य शब्द चयन गऱ्यौँ भने हामी एक हुनै सक्दैनौँ। त्यो चाहिँ गाह्रो कुरा छ। मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताले मात्रै पचाइराखेको छ, अरूले त पचाएको छैन। बिस्तारै त्यो चाहिँ अब एकदमै यो शब्द चाहिँ पेचिलो बन्दै गइराखेको छ। चाहेर नचाहेर पनि त्यो मूलवासी मङ्गोल भन्ने शब्द उनीहरूले अब स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भइराखेको छ। र यो कुरा बिस्तारै हुन्छ। अघि पनि मैले भने, यस्तो कुराहरू राजनीतिक यात्रा, राजनीतिक अभियान एकैचोटि हुन गाह्रो छ। त्यो विश्व इतिहास साँची छ। विश्वको हरेक राष्ट्रहरूको राजनीतिक यात्रा एकदमै धिमा गतिमा भएको छ। विकास पनि त्यसरी नै त्यो चरणमै बिस्तारै नै भएको छ। तपाईँ हामी आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। तपाईँ हामी ठुलो मन गरेर एकदमै दूरदर्शी भएर अघि मैले भने जस्तै राजनीतिमा मात्रै हाम्रो छोराछोरीहरूको चाहिँ भाग्य र भविष्य सुनिश्चित छ। यति मात्रै तपाईँ हामीले बुझ्नुपर्छ कि तपाईँ हामीले धन दौलत जम्मा गरिदिएर हाम्रो छोराछोरी सुरक्षित हुन सक्दैन। अधिकार सम्पन्न गरेनौँ भने कुनै न कुनै बेला सडकमा पुग्छन्। जो म आफै खुद उदाहरण हो। मेरो बाजे जिम्मेवार जमिनदार, म अहिले सुकुम्बासी, नातिको पाला। त्यो अभियसली हुन्छ, किनभने राज्य व्यवस्था, राज्यको शासन नीति प्रणाली त्यस्तै छ नि त। धन सम्पत्ति पैसा भनेको घुमिफिरी त्यही खस आर्य दाजुभाइहरूको हातमै जाने सिस्टम छ। शिक्षाको नामबाट, स्वास्थ्यको नामबाट अनेक बहानामा होइन, व्यापार व्यवसाय सबै अब ब्याङ्क स्याङ्क सबै अकुपाई गरेको छ। शासन प्रशासन सबै निकाय उनीहरूकै हातमा छ, मुद्दा मामिला होइन। अनि हाम्रो कमाएको पैसा घुमिफिरी एक दिन उनीहरूको हातमा जान्छ जान्छ। ऊ निश्चिन्त छ, ढुक्क छ नि। उनीहरूलाई चिन्ता भनेको चाहिँ यदि मूलवासी मङ्गोलहरू शिक्षित भयो भने चाहिँ चिन्ता हुन्छ, किनभने उस विरुद्ध लड्न सक्ने तागत हुन्छ। त्यो धन सम्पत्तिको उनीहरूलाई केही ख्याल छैन, केही वास्ता छैन क्या।
घुम्दै फिर्दै उसकै हातमा पर्ने, उसकै गोजीमा जाने। त्यसो भएको हुनाले हाम्रो छोराछोरीहरूलाई अब एकदमै इमान्दार पनि बनाउनु पर्नेछ, देश प्रेमले ओतप्रोत बनाउनु पर्नेछ। हाम्रो छोराछोरीहरूलाई अब मान्छे जस्तो बनाउनु पर्नेछ। त्यो दर्शन मङ्गोलवाद दर्शन मात्रै, अन्य दर्शनबाट हुने भएको भए तपाईँ हामी उहिले मान्छे भइसक्थ्यौँ, राम्रो भइसक्थ्यौँ, होइन? अब किताबमा, तपाईँको पाठशाला, स्कुलमा, युनिभर्सिटीमा त्यस्तो खालको दर्शन, त्यस्तो खालको शिक्षा भएको भए यो देशको हालत यस्तो हुने थिएन। यो देश बन्नको लागि मङ्गोलवाद दर्शन मात्रै हो, जो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले तपाईँ हामी बिचमा छोडेर जानुभएको छ। त्यसलाई हामीले अब कार्यान्वयन गर्नु छ। त्यो जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। र अब यहाँहरू बिचमा यति भन्दै यो धनकुटा जिल्ला सभा पुनर्गठन कार्यक्रमबाट निर्विवाद रूपमा पुनर्गठन कार्यक्रममा चुनिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूको कार्यकाल सफल रहोस्, यही शुभकामना अनि बधाई दिँदै तपाईँहरू बिचमा फेरि फेरि भेट्ने बाचा गर्दै म बिदा हुन्छु। हवस् त, जय मङ्गोल।